आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा हुने खेलका लागि 2035 प्राविधिक जनशक्ति खटिने भएका छन्। सागको प्राविधिक समितिले शनिबार पत्रकार सम्मेलनमा 26 खेलमा 2035 प्राविधिक खटिने जानकारी गराएको छ। खटिने प्राविधिक जनशक्ति मध्ये 613 अन्तर्राष्ट्रिय, 732 राष्ट्रिय र 690 सहायक प्राविधिक रहने भएका छन्। साग अवधिभर काठमाडौँमा 1502, पोखरामा 491 र जनकपुरमा 42 जना खटिने समितिले जनाएको छ। त्यस्तै समितिले सागमा सहभागी भएका खेल सङ्घहरूसँग समन्वय गरी प्रशिक्षक एवं प्राविधिक जनशक्ति परिचालन, पदक निर्धारण, खेलस्थल एवं खेल अवधि निर्धारण, प्राविधिक पुस्तिका तयारी, प्रकाशन सम्बन्धी काम सकिएको जनाएको छ। समितिका अनुसार सागमा 7 देशका खेलाडीले कुल 317 स्वर्ण, 317 रजत, 481 काँस्य पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै अन्तर्राष्ट्रिय रेफ्री, जज, जुरी, अम्पायर लगायत उच्च स्तरीय प्राविधिक डेलिगेट्सहरूलाई नेपाल ल्याउन र उनीहरूको व्यवस्थापनका लागि काम गरिसकिएको पनि जनाएको छ। पाकिस्तानले 23 वर्ष मुनिको एसएससी इमर्जिङ एसिया कप क्रिकेटको उपाधि जितेको छ। शनिबार फाइनलमा आयोजक बंगलादेशलाई 77 रनले हराउँदै पाकिस्तानले प्रतियोगिताको उपाधि उचालेको हो। शनिबार ढाकामा पाकिस्तानले दिएको 302 रनको लक्ष्य पछाएको घरेलु टोली बंगलादेश 43 ओभर 3 बलमा 224 रन जोड्दा समेटिएको थियो। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 301 रनको योगफल तयार गरेको थियो। उपाधि जित्ने क्रममा पाकिस्तान अपराजित रह्यो। पाकिस्तानले सेमिफाइनलमा भारतलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। त्यस्तै समूह चरणमा ओमान, श्रीलङ्का र अफगानिस्तानलाई हराएको थियो।